दिदी, थोप्रा मोटो भ्लगलाई के भन्नुहुन्छ एकचोटि?
के भन्नु, राम्रो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्छु।
ल धन्यवाद। अनि सब्सक्राइब चाहिँ ल
त्यो पनि गरिदिनु। अलिक जिब्रो नफर्केर सब्सक्राइब भन्नु नआरो हो।
सब्सक्राइब भन्नु नआएर। ल ठिकै छ। Hello, welcome to my vlog. आज चाहिँ हामी ओसु पार्क जाँदैछौँ। हामी चार पाँचजना छौँ, बाटोमा निस्किसकेको छ। आजको भिडियो रहेको छ हाम्रो ओसु पार्क भन्ने ठाउँमा, धरान फुस्रेमा रहेको छ। हेरौँ, अब टेम्पूमा जाँदैछ, हामी दुईजना चाहिँ बाइकमा जान्छौँ। भिडियो हेरौँ है त गाइस। सो हामी चाहिँ अब पुग्न पुग्न लाग्यो है ओसु पार्क। अब त्यहाँ पुगेपछिको हेरौँ के कस्तो हुन्छ। हामी चाहिँ अहिले यहाँनिर साथीहरू पर्खिरहेछौँ अर्को अटोलाई। लगभग आइ पनि पुग्यो जस्तो छ, आइपुग्यो रहेछ। फाइनली गाइस आइपुग्यो है अटो पनि। अब हामी पनि लाग्नुपर्ने हुन्छ।
के पो भन्छ?
सो गाइस हामी चाहिँ ओसु पार्क आइपुग्यो है। अब ओसु पार्कमा गएर भिडियो बनाउने हो। के बनाएर रहेछ यो चाहिँ नयाँ बनाएको हो?
हेलो हाई गाइस, हेर्नुहोस् यहाँनिर म पनि यहाँ हर्क साम्पाङको योगदानहरू हेर्दै हिँड्दैछु। यो पो रहेछ सधैँ उताति देखाउनु त समाचारमा देखेर हुन्छ कि, तर मलाई थाहा थिएन कहाँ हो कहाँ भन्ने। पछि यो सर्दो खोलाको माथि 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 रहेछ। यहाँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। ल गाइस, साथीभाइहरू आउनु होला, हेरेर जानु होला एकचोटि। गमला त यो चाहिँ नेचुरल ढुङ्गाको, यसरी हामी पनि बनाउन सकिन्छ है आफ्नो आफ्नो घरमा है, ठाउँ थियो भने। साथीभाइहरू गमला हेर्नु त, गमला ढुङ्गाको
फुल पनि रोपेछ।
फुल पनि यसो गरेपछि पानी चाहिँ सोसिँदो रहेछ हौ तल।
पानी यहीँबाट जान्छ नि। ओ तल पाइप राखेको रहेछ त।
ए
हो त अघि भट्टाइसक्यो।
चिसो छ होला नि त यिनीहरू होइन?
श्रम सस्कृती पार्क भित्र।
श्रम संस्कृति पार्क देखाइ।
एकजना कति वर्षदेखि माथिको बताइँदैन भन्ने हुनुहुन्थ्यो।
70 त पुगेको छैन, 72-70 पुगेर
के हो? अघि फोन झारेर
70 पुग्नु भयो नि होइन बाउ?
के पुग्यो?
खै पुगे पो भन्नुपर्छ त।
अघि पो सिकाएर ल्याउनु पर्ने त होइन?
टिकट चाहिँ गाइज 10 रुपियाँ रहेछ है।
10 रुपियाँ।
हेरौँ। अरे अनि यहाँ खै टिकट पनि देखाउँ न, कहाँ फ्याँकिहालेको ठिकै छ। ल अब हामी चाहिँ भित्र प्रवेश भइयो है। हजुर नयाँ।
होइन, यो हाम्रो बाजे बोजूहरू त यहीँ ढाकर बोकेर हिँड्थ्यो होला, यही बाटो होइन त?
पहिले हाम्रो बाजे बोजूहरू चाहिँ यहीँदेखि हो क्या, उता गाउँतिर नुनहरू बोकेर हिँड्ने है,
मलाई बचाएको हो नि
घिउसँग नुन चाट्ने है। पहिले चाहिँ हाम्रो यो फुस्रे भनेको यही हो नि।
खुसी होला। सर्दो खोला, सर्दो बाटो, सर्दो खोलाको बाटो यो हो।
एकजना अलिक छिटो छिटो आउने दिदी, अलिक छिटो छिटो सबै घुमेर सकाउनु पर्छ। माथि माथि पनि जानुपर्छ क्या।
यहाँ माथि पनि
माथि त घर
माथि खुल्ला छ त्यहाँनिर। अब त अहिले आज सकियो, तल जति खुल्ला भएको छ।
ए के हुँदै थियो अङ्कल अस्ति चाहिँ?
यहाँ बाटो बन्द थियो अस्ति, अलिक
ए
त्यहाँ माथि चाहिँ केहरू छ?
अप्ठ्यारो थियो, अहिले बगैँचा उयो बगैँचाहरू।
ल
ओ कस्तो भुमरी
माथि पनि हामी घुम्न जानुपर्ने जस्तो देखियो है गाइज, किनभने आज खुल्ला रहेछ बगैँचाहरू। हेरौँ आजको हाम्रो के ओसु पार्क, ओसु पार्क भन्ने ठाउँमा हामी आइयो है। ढ्याक्कसँगले घुम्ने हो, अब रमाइलो गर्ने हो है दिदी।
होइन
यसले के भन्छ?
पार्कमा बेडमा
ए फरक हो।
ओसो त ध्यान गर्ने मात्रै ओसो हो।
ए हो, ए सरी, ओसु पार्क होइन रहेछ, श्रम सांस्कृतिक पार्क चाहिँ रहेछ है गाइज।
श्रम गर्नेहरू माथि पनि
हेरौँ माथितिर पनि श्रम गरिरहेछ है। अब कहाँ खै के जाउँ नहुँदो रहेछ नत्र देखाउँ भनेको। श्रम सस्कृती पार्कमा आइपुग्यो। अब हेरौँ पानी, यो पानी ट्याङ्की, यो चाहिँ
के को यहीँदेखि ल्याउने हो यो पानी होइन नि?
धरानमा खाने सायद पानी यही होला, यता 10 नम्बरतिर।
यो परबाट म गएको थिएन नि त अस्ति हेर्नु।
ल हेरौँ, हामी चाहिँ गाइज अहिले आरा धरानमा आइपुग्यो है। अब घुमौँ। आरा धरान त निस्किएन त हौ। ए यता
कहाँ? यता हो, त्यो फोटो खिच्दैछ त। ए साइडबाट यतापट्टिबाट खिच्दै
झनै अनुहार त मेरो जस्तै परेको फोटो मूर्ति राखेको रहेछ है।
के होला हौ, पर्दा त्यस्तो
यो माथि हेरौँ त मेरो अनुहार म जस्तै रहेछ है। त्यही रहेछ है।
कसको कसको है मर्ने मान्छेको चाहिँ, मर्ने मान्छेको गाइस होला यो आफ्नो आफ्नो स्मृति है।
हेरौँ त, बसी हेरौँ टेबलमा। ल ठिक छ।
टेबलमा खाजा ल्याउनु पर्यो, खाना त घरमै
रहर होला, म त काठ जस्तै पो लागेको थियो हौ।
ल होला हौ,
मैले त अस्ति काठकै पो भनेको।
किनभने
काठ कलरको हुन्छ नि। आरा धरान भनेको यो रहेछ, आरा काट्ने चाहिँ।
ल जाउँ तर घुम्न। माछा पोखरी रनिङ गाइज। अब चाहिँ हामी आराम गर्नुपर्ने हुन्छ है गाइज। एकछिन यहाँनिर साह्रै थाकियो है। अब अलिकति हड्डी नभएको जिब्रो बोल्दा पनि बटार्दो रहेछ क्या, त्यही भएर चाहिँ हेरौँ अब एकछिन बल्ल बल्ल आइपुग्यो है गाइज।
कहिले कहिले लटपटिन्छ भन्न।
अनि आराम गरियो। यता चाहिँ हाम्रो बाबा हुनुहुन्छ है, के पढ्दै हुनुहुन्छ। अब एक दुई दिनमा गिम्बू किन्ने हो, त्यहाँदेखि गिम्बूबाट चाहिँ फोटो भिडियोहरू पनि राम्रो खिच्ने बनाउने हो है। सब्सक्राइब चाहिँ गर्दै गर्नु होला च्यानललाई सब्सक्राइब। सो गाइज हामी चाहिँ अहिले यता माथि जाँदैछौँ है, श्रमदान दिने बाटो हामी जाँदैछौँ। हेर अब गएर माथि हामी फोटोसोटो खिच्ने हो, आज रमाइलो गर्ने हो भरे तल के अरे भान्चोकमा गएर मोमोको डल्ला खाने हो, चिसो डिउ खाने हो गाइज। आजको हाम्रो डिनर यता हुनुहुन्छ।
डिनर त उनीहरूकै हो, मेरो नन भेज।
अब हाम्रो चाहिँ अलिकति गोजी चिसो भएको कारणले गर्दाखेरि सकिएन। यता चाहिँ हाम्रो
गर्मी भएर चाहिँ उ गर्नु नसकेको हो कि कसरी जा, गर्मी महिनामा पनि चिसो छ भन्ने हो।
15 वर्ष अमेरिका बसेर आएको गाइज है।
आएको आउनु भएको
ए आउनुभएको है, 15 वर्ष अमेरिका बसेर आउनुभएको गाइज।
15 वर्ष
आजको डिनर हाम्रो।
हो नि।
ल हेरौँ यहाँनिर श्रम सस्कृती पार्क, अन्नपूर्ण क्षेत्र, वृक्षारोपण गर्न मनाही क्षेत्र लाग्यो। हामी उकालो अब बगैँचातिर गाइज।
यो प्रायः भोलि भोलि पानी आउँछ कि आउँदैन हौ?
आउँदैन होला त्यतिखेर त।
यो भोलि आयो भने त नि
धरानवासी हाँसिहाल्छ नि।
हाँसिहाल्छ त। यो भोलि भोलि दुइटाको भोलि मैले बोकाइहाल्छ नि
अनुमति बिना प्रवेश निषेध भित्र गाइज। आएर झुकेर पनि नपस्नु होला भित्र फेरि।
के खस्रो
अलि छिटो छिटो आउनु पर्यो फुपू। सूचना, तपाईँ सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ। टिभी चाहिँ सीसीटीभी चाहिँ कहाँ छ होला? तपाईँलाई देखाउँ भनेको छैन रहेछ गाइस। यहाँ वरिपरि चाहिँ कहाँ लुकाएर राखेको होला। यस्तो राम्रो बाटो अस्ति आउँदाखेरि चाहिँ यहाँनिर यस्तो बारबेर चाहिँ थिएन है अस्ति आउँदाखेरि। अहिले चाहिँ पुरै रेलिङ लगाइरहेको रहेछ गाइज। हेरौँ अब यहाँनिर यस्तो राम्रो ढलाइ गरेर कङ्क्रिट लगाएर बाटो बनाएको रहेछ। सो गाइस यहाँनिर चाहिँ हाम्रो ठुलो माछाको चित्र बनाएर चाहिँ फुलले मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र बहादुर बेघा भन्ने रहेछ है। बिचमा झन्डा पनि गाडेको रहेछ गाइस। यहाँनिर चाहिँ देख्नुहुन्छ यो चाहिँ श्रम सस्कृती पार्क माछापुच्छ्रे क्षेत्र चाहिँ मेरो
कपाल भरे यो कपाल हेरेर कस्तो छ लाइक कमेन्ट गरिदिनु, नराम्रो छ भने नराम्रो कमेन्ट नगर्नु, राम्रो छ भने राम्रो कमेन्ट गर्नु,
नराम्रै भने भए पनि ब्युटिफुल भन्नु।
यो भनेको के भन्छ, यो अहिले गाउँतिर हुन्थ्यो नि त्यो, हामी माथि माथि जाँदाखेरि टाढा टाढा जाँदाखेरि ढुङ्गा देउराली हो बहिनी, देउराली नै हो बहिनी हो कि दिदी हो? ए
माथि खोइ त नि यो कसले के छ है
ल। सो गाइस कञ्चनजङ्घा क्षेत्र हेरौँ।
बगैँचा भनेको यिनीहरू मात्रै हो त यहाँ।
यता चाहिँ चराले गुड पनि लगाएको रहेछ। सानो रुखमै चराले गुड लगाएर रहेछ। जे होस् आन्टी, पानी भिजाउनु भएको? ए ल ठिक छ। यहाँदेखि माथि घुम्ने ठाउँ कति छ होला आन्टी? ए यहाँ माथि पनि पार्क बनिँदै गरेको हो?
बाटो बन्दैछ
ए बाटो, यस्तै बाटो चाहिँ बन्दै गरेको? ए ल ल, हामी चाहिँ यहीँ तलतिर धरानदेखि नै हो त। यता चाहिँ जस पहिले आउँदाखेरि चाहिँ यस्तो भएको थिएन कि?
बोट बिरुवाहरू छ यता।
ए बोट बिरुवाहरू चाहिँ हो। ल ल आन्टी ठिक छ। यति सानोमा आँप फलिरहेको छ है गाइज, देख्नुभयो होला है। यो रोपेको लगभग कति भयो र हौ? खासै धेरै भएको छैन होला। त्यही त यहाँ फलिरहेछ क्या। अब यहाँनिर धेरै बोट बिरुवाहरू रहेको छ।
पानी जाँदो रहेछ त भने
सूचना दिएर पनि हामीले हेलचेक्र काम गर्नु हुँदैन, सूचनाको हामी सदुपयोग गर्नुपर्छ गाइज है। यति नै रहेछ। अब यहाँदेखि अब पछाडि घुम्न आउला केही छैन, यस्तो राम्रो बाटो बनिँदै रहेछ, बाटो निर्माण हुँदैछ है गाइज। है नचल न आने।
अन्डा छ कि भनेर नि भरे लगेर भुटी खानु भनेर।
ल साथीहरू, हामी चाहिँ श्रम सस्कृती पार्कबाट चाहिँ अब लगभग लगभग भइदिइसकियो है। अब थोरै गाइस यहाँ तल घुम्ने ठाउँ छ है, त्यो ठाउँ पनि आउँला है। यहाँ पनि टिकट काट्नु पर्ने हो। क्या रमाइलो। सो गाइस, यता छिर्नलाई पनि टिकट चाहिँदो रहेछ है, 10 रुपियाँ रहेछ, ठिक छ, केही छैन। यता चाहिँ फोटो खिच्ने कार्यक्रम
सम्झना बिर्सना भनेको यही हो कि मौकामा मात्रै भेटघाट हुन्छ।
हो।
अब एउटै आमा बाबुको छोराछोरी भए पनि टाढा हुन्छ, एकैसाथ टाइम मिल्दैन है।
सो गाइस, यहाँनिर चाहिँ फोटो खिच्नुपर्ने भयो है। अब ट्र्याक्कसँगले के पानी पर्यो। माछा पनि छ कि क्या हो यहाँनिर? माछा छैन हो त? ए